सुर्खेतमा भएको कर्णाली प्रदेश स्तरीय मुख्यमन्त्री T20 कप क्रिकेट प्रतियोगितामा जाजरकोटले विजय सुरुवात गरेको छ। कालीकोटलाई 1 विकेटले पराजित गर्दै रोचक शैलीमा जाजरकोटले आफ्नो पहिलो जित दर्ता गरेको छ। 2:30 बजेबाट कालिन्चोक क्रिकेट ग्राउन्डमा भएको यो खेलमा जाजरकोटले 1 विकेटले कालीकोटलाई हराएको थियो। अन्तिम अवस्थासम्म प्रतिस्पर्धात्मक रूपमा अगाडि बढेको खेलमा जाजरकोटले 1 विकेटको जित हासिल गर्दा दर्शकहरूले खुसियाली मनाएका थिए। जाजरकोट र कालीकोटको खेल 19 ओभरमा झारिएको थियो वर्षाका कारणले गर्दा। 19 ओभरमा कालीकोटले 113 रन बनाउँदै जाजरकोटलाई 114 रनको लक्ष्य दिएको थियो भने 114 रनको लक्ष्य पछ्याएको जाजरकोटले अन्तिम 1 ओभर बाँकी रहँदै पुरा गर्दै 1 विकेटको जित हासिल गरेको छ। अन्तिम अवस्थासम्म प्रतिस्पर्धात्मक ढङ्गबाट अगाडि बढेको खेलमा जाजरकोटले यो जित हासिल गरेसँगै समूह ए को शीर्ष स्थानमा उक्लिएको छ। जाजरकोटले एक खेलमा 1 जित हासिल गर्दै 2 अङ्कसहित पोइन्ट टेबलको पहिलो नम्बरमा निस्केको छ। यसैगरी दैलेख र रुकुम पश्चिम 1-1 अङ्कसहित दोस्रो स्थानमा रहेका छन् भने कालीकोट पराजित भएसँगै अन्तिम स्थानमा रहेको छ। भोलि बिहान पुनः मुख्यमन्त्री कप कर्णाली प्रदेश स्तरीय T20 क्रिकेट प्रतियोगितामा जाजरकोट र रुकुम पश्चिम खेल्नेछन् भने भोलि दिउँसो कालीकोट र दैलेख खेल्नेछन्। भोलि बिहानको जाजरकोट र रुकुम पश्चिमको खेल तपाईँले बिहान 8 बजे हेर्न सक्नुहुनेछ भने दैलेख र कालीकोट बिचको खेल भोलि दिउँसो 2:30 बजे कालिन्चोक क्रिकेट ग्राउन्डमा हेर्न सक्नुहुनेछ। यस खेलबारे थप जानकारी हेर्नका लागि कर्णाली मिडियालाई फलो गर्नुहोला। धन्यवाद।